आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
पावल उदाहरणको शक्ति। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। जोनी र साथीहरू कार्यक्रममा तपाईँलाई स्वागत छ। यसै हप्ताको सुरुतिर मलाई मेरा केही साथीहरू बीचको एउटा निकै जटिल समस्या सुल्झाउन आग्रह गरियो। साँचो भन्नुपर्दा मलाई कस्तो सल्लाह दिने भन्ने बारेमा केही थाहा थिएन र म आफूलाई त्यसका लागि अयोग्य महसुस गरिरहेकी थिएँ। त्यसैले मैले बुद्धिको लागि प्रार्थना गरेँ, किनकि परमेश्वरका विचारहरू मेरा भन्दा सधैँ उत्तम हुन्छन्। त्यसपछि मैले मेरा मित्र स्टिभ एस्टेसलाई सम्झिएँ। स्टिभ त्यही व्यक्ति हुनुहुन्छ जसले म दुर्घटनामा परेर मानसिक तनावमा हुँदा मलाई त्यसबाट बाहिर निकाल्न मद्दत गर्नुभएको थियो। हामीले दुःख र पीडाबारे केही पुस्तकहरू समेत सँगै सहलेखन गरेका छौँ। खैर, मैले मनमा स्टिभको बारेमा सोचेँ र मनमा नै आफैलाई भने, यस्तो बेला स्टिभले यी दुई व्यक्तिलाई के भन्नुहुन्थ्यो होला? उहाँले के गर्नुहुन्थ्यो होला? कुन बाइबलका कुन पदहरू प्रयोग गर्नुहुन्थ्यो होला? यो नै उदाहरणको शक्ति हो। हाम्रो जीवनमा यस्ता केही क्रिस्चियनहरू हुन्छन् जसलाई हामी आदर गर्छौँ, होइन त? जसको सल्लाह र सुझावलाई हामी सम्मान गर्छौँ। जब हामी कुनै समस्यामा अड्किन्छौँ तब हामी सोच्छौँ, फलानु व्यक्ति भएको भए के गर्थ्यो होला? जब म उदाहरणको शक्तिको बारेमा सोध्छु, मलाई प्रेरित पावलको सम्झना आउँछ। परमेश्वरले नयाँ नियमको धेरैजसो पुस्तकहरू लेख्न पावललाई छान्नुको एउटा कारण यो पनि हुन सक्छ कि उहाँ हामीले यी प्रेरितलाई राम्रोसँग चिनौँ भन्ने चाहनुहुन्थ्यो। उहाँ हामीले पावलको सोचाइ, लक्ष्य र उद्देश्य बुझोस् भन्ने चाहनुहुन्थ्यो। जब तपाईँ प्रेरितका कार्यदेखि पावलका पत्रहरू पढ्नुहुन्छ, तपाईँले देख्नुहुन्छ कि पावलको जीवनको लक्ष्य सुसमाचार सुनाउनु थियो। उनको केन्द्र क्रुस थियो र उनको उद्देश्य केवल ख्रिस्ट हुनुहुन्थ्यो। त्यसैले त पवित्र आत्माको प्रेरणाद्वारा पावलले हामीलाई भन्न सके, मेरो उदाहरणलाई पछ्याऊ। पावलले यी कुरा कुनै स्वधर्मीको घमण्ड बिना भन्न सकेका थिए। जब पावलमाथि आरोप लाग्यो, उनले आफ्नो जिब्रोलाई नियन्त्रणमा राखे र सत्य कुरा मात्र बोले। जब उनीमाथि कठिनाइहरू आइलागे, उनले भने कि यी सबै कुराहरू मिलेर भलाइ नै गर्नेछन्। जब उनले अन्यायको सामना गर्नु पर्यो, उनले धैर्यताका साथ आफ्नो कुरा राखे र अघि बढे। जब उनलाई झुटो आरोपमा जेल हालियो, उनले त्यही बसेर परमेश्वरको भजन गाए। जब उनलाई ज्यान मार्ने धम्की दियो, उनले भने कि यसले त मलाई अझ चाँडो स्वर्ग पुर्याउनेछ। जब उनी एक्लो भए, उनले आफ्नो नजर स्वर्गका कुराहरूमा लगाए। अनि यी अद्भुत व्यक्तिले हामीलाई भन्नुहुन्छ, मेरो उदाहरणलाई पछ्याऊ। मित्रहरू, के हामी त्यसो गर्न सक्छौँ? के हामी कठिनाइको बेला यो विश्वास गर्न सक्छौँ कि सबै कुरा भलाइकै लागि भइरहेको छ? के हामी अन्याय हुँदा झगडा नगरी धैर्यताका साथ अगाडि बढ्न सक्छौँ? अर्कोतर्फ पावलले कुन कुरामा घमण्ड गरे त्यो पनि हेर्नुहोस्। के उनले आफ्ना उपलब्धिहरूको ठूलो चर्चा गरे? के उनले आफ्नो चर्चको कतिवटा समितिमा छु वा कति नियमित चर्च जान्छु भनेर गर्व गरे? अह, यी सबै धार्मिक उपलब्धिहरूलाई उनले फोहोरको थुप्रो भने। उनले आफ्ना उपलब्धिहरूलाई मात्र व्यर्थ ठानेनन्, बरु ती कुराले परमेश्वरबाट टाढा लैजान्छन् भन्ने बुझे, किनकि परमेश्वरले घमण्डी धार्मिक स्वभावलाई घृणा गर्नुहुन्छ। पावलको जीवनबाट हामीले सिक्न र नक्कल गर्न मिल्ने धेरै कुराहरू छन्। हामी सबैलाई उदाहरणको शक्ति चाहिन्छ, चाहे त्यो हामीले देखिरहेको कुनै परिपक्व क्रिस्चियन होस् वा बाइबलका पावल जस्ता पात्र। परमेश्वरले हामीलाई पछ्याउनका लागि यस्ता उदाहरणहरू दिनुभएको छ। वास्तवमा कसै न कसैले तपाईँलाई पनि पछ्याइरहेको छ। तपाईँलाई थाहा नहुन सक्छ, तर पक्कै पनि कसैले तपाईँको व्यवहार हेरेर सिकिरहेको छ। त्यसैले आउनुहोस्, हामी नराम्रो होइन तर असल उदाहरण बनाऊ। क्रुसलाई हाम्रो केन्द्र, सुसमाचारलाई हाम्रो उद्देश्य र ख्रिस्टको महिमालाई हाम्रो लक्ष्य बनाऊ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9802204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।